त्यो 60,000कै न्युले आज ज्यानै समेत लियो सर।
60,000को न्युले
सर 60,000को न्युले ज्यानै लिन पुग्यो त्यो।
भान्जाले नै मामालाई हानेर मारेको हो।
अब हामीले अब देखे अनुसार सर लास भान्जाकै घरमा छ अनि भान्जाले हानेर मारेको भन्ने छ सर मलाई त।
यति बेला म चाहिँ कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा छु। हिजो चाहिँ एउटा दुखद घटना घटेको छ। 80 वर्षीय नयाराम रिमाल आमा छोराको झगडा मिलाउनको लागि आएका थिए र भान्जाले मुक्का हानिसकेपछि मृत्यु भयो भन्ने हामीले खबर पाएका थियौँ। के रहेछ यो चाहिँ अहिले खुलेको छैन। यति बेला हामीसँग हुनुहुन्छ मृतकको बुहारी हुनुहुन्छ। तपाईँले चाहिँ यो घटना कति बजी थाहा पाउनुभयो?
मैले सर यो घटना 4:15 बजेतिर मलाई एउटा पडोसी भाइले अनि 2-3 घर परेको भाइले दिदी तपाईँको ससुरा ढलेका छन् बर्मा भण्डारीको घरमा, हत्यारा मार्नेवाला बर्मा भण्डारी त्यसको घरमा ढलेका छन् भनेर म आएँ। आए बेला यहाँनिर लास फालेको थियो। अब कसरी मार्यो, के गरी मार्यो, केले हानी मार्यो, अब हामीलाई केही पनि जानकारी भएन। लगभग 3 बजे घटेको घटना 1-1.5 घन्टा लुकाइयो यहाँ। अरू सर अब मैले त्यो त्यहाँ बितिसकेपछि थाहा पाएँ हुँ। त्यसपछि अब मेरो यताउताकै उहीँ खबर गर्ने पनि मेरो होस भएन। पछि बल्ल तल्ल मैले यताउता खबर गरेर अब यताउताबाट छोराहरू छोरीहरू बुहारीहरू आउँदैछन्, अहिलेसम्म पुग्नु भएको छैन। कोही इन्डियाबाट, कोही काठमाडौँबाट, कोही अछामबाट। हाम्रो परिवार यहाँ इकट्ठा हुँदैछ। हाम्रो लास हत्यारा बर्मा भण्डारीको घरमा छ अहिलेसम्म। अब पोस्टमार्टममा पनि गएको छैन। अब छ्यानब्यान अहिलेसम्म केही भएको छैन सर।
तपाईँले चाहिँ 1.5 घन्टापछि यहाँ आएर तपाईँले हेर्नुभयो कहीँ चोटपटक कहीँ लागेको यताउता
सर मैले हेरेन सर, मृत भइसक्नुभयो भन्न सुनिसकेपछि मैले कसैलाई छुन पनि दिएन र म पनि त्यहाँ गएन। सिधा पुलिस प्रशासनमा खबर गरेर हत्यारालाई हतकडी गरेर त्यहाँले लग्नुभयो।
फोन गर्नुभयो?
पुलिस प्रशासन आएर यहाँ सिल गरेर त्यहाँले कुर्नुभयो। हामीले त्यहाँ छुएको पनि छैन सर।
योभन्दा अगाडि मामा भान्जाको त्यस्तो के थियो?
मामा भान्जाको सर केही पनि थिएन। आमा छोराको झै झगडा भइरहने, रक्सी खाने, कुटपिट गरिरहने, त्यस्तै गरिरहन्थ्यो। अब त्यसको आमाको रिसले मामा मवालीलाई पनि गाली गर्ने, झै झगडा गर्ने, स्वयं मलाई पनि धम्की आएको छ, तेरो परिवारको एक एकजनालाई मेरो छोरो गुन्डा छ अनि तपाईँलाई मार्ने हो, मलाई नसके पनि, मैले नसके पनि मेरो छोराले तिमीलाई एक एकजनालाई मार्नेछ भनेर सर त्यतिसम्म पनि त्यसले धम्की दिएछ। आखिरीमा आज घटना घटाएरै छोड्यो। अरू विवाद हाम्रो धेरै केही थिएन। त्यसलाई सानो 2 वर्षको मुले नयाराम भण्डारी, नयाराम रिमाल मामा हुनुहुन्छ, त्यहाँले 2 वर्षको मुले पालेको हो। त्यसकी आमा पनि बितिन्, त्यसको बुवा पनि बितिए। त्यसपछि आफ्नो अर्को बहिनी त्यसको अङ्कलको काने अङ्कल आँखा कान नभएको त्यस्ताको हिल्ला लगाएर त्यो छोरो पालला भनेर आजसम्म मामाले गादामा हालेर त्यो छोरो पालेको थियो, भान्जा पालेको थियो। आज त्यही भान्जालाई नै मृत्यु घटायो सर। अरू हाम्रो रिसिभी केही पनि थिएन। त्यसले पालेको पोसेको, हुर्काएको बढाएको अनि आफ्नो बहिनी जबरजस्ती छोरो पाल्ला भान्जा पालली भनेर दिएको पाप लाग्यो सर। अब झगडा यहाँको घरको आमा छोराको झगडा, अब मामालाई अब यहाँ मिलाउन बहिनीले बोलाउनु भएको थियो, दाजु मलाई कुटपिट गर्न लाग्यो, अब म के गरौँ कसो गरौँ, मलाई तपाईँले यसरी दिए, अब म कहाँ जाउँ भनेर बहिनी रुँदै दाजुको ठाउँमा गइसकेपछि अब मामा आएर भान्जा यसो किन गर्छै भनेर यहाँ मिलाउनु खोज्दा मामाको ज्यानै लिइसक्यो सर।
अहिले त मृतक हुनुहुन्छ, उहाँ चाहिँ बिरामी केही हुनुहुन्थ्यो कि?
बिरामी केही हुनुहुन्थेन सर, खानापिना खानुहुन्थ्यो, हिँड्नु डुल्नुहुन्थ्यो, अलिअलि नसाको मतलब खाइने खट्कने बुढिएपछि त सबको हुन्छ, हात खुट्टा खाइने त्यति थियो सर। त्यहाँको औषधि पनि पासमै गोजामै छ, अनि त्यो पुलिस प्रशासनले पनि हेरिसकेको छ। त्यत्रो ठुलो बिराम केही पनि थिएन सर।
भान्जाले नै मामालाई हानेर मारेको हो।
अब हामीले अब देखे अनुसार सर लास भान्जाकै घरमा छ अनि भान्जाले हानेर मारेको भन्ने छ सर, मलाई त त्यही छ।
अहिलेसम्म पनि लास उठेको छैन, के छ तपाईँहरूको?
अब हाम्रो सर अब हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्यो। त्यसरी छुटेर लुकेर छिपेर यसरीकन पुलिस प्रशासनले अदालतले नछोडिदियोस्, त्यसलाई कडाभन्दा कडा कारबाही होस्। यतिमा त्यसले यत्तिकैमा छोडिदियो भने हामीले पनि हत्याको हत्या बदला लिनेछु सर। हामी त्यत्तिकै छोड्दैनौँ। अब हामीलाई धेरै तनाव, धेरै टेन्सन यसले बार बार टर्चर दिइराखेको थियो सर। यसको प्रुफ समेत यसको जतिखेर यसले मसँग झगडा गरेको, गाली गरेको त्यो भिडियो पनि छ सर।
तपाईँहरूको योभन्दा अगाडि पहिला पनि झगडा हुन्थ्यो?
सर बार बार यसले जाने, हाम्रो घर बाटैमा छ सर, आउने जाने बेला यसले लडाइँ गर्ने, झगडा गर्ने, गाली गर्ने, आउने यहाँ हाम्रो फुपूलाई कुट्ने, उहाँ गएर हामीलाई गाली बिजती गर्ने गर्थ्यो यसले।
के के कुरामा लेनदेन हो कि अरू?
यसको केही पनि लेनदेन थिएन सर। घरमा के रिसिभी हो थाहा भएन। उहाँ गएर तैँले मेरो 60,000 खाया छै मामा, मेरो बाजेको सम्पत्ति खाया छै भनेर बार बार त्यही गर्थ्यो। हामीले लैजा तेरो कति छ के छ तेरो प्रुफ ले भन्दा लिन पनि सक्दैन थियो। आखिरीमा त्यो 60,000कै न्युले आज ज्यानै समेत लियो सर।
60,000को न्युले।
सर 60,000को न्युले ज्यानै लिन पुगेको थियो। होइन सर, त्यो होइन, एक रुपियाँ पनि हामीले लिएको खाएको छैन। हामीले कान्छा ससुरलाई पनि सोध्यौँ, अनि यहाँ मृतकलाई पनि हामीले सोध्यौँ, जिउँदै छन हामीले छलफल आफ्नो घरियासी सल्लाह हामीले सबै गरेका हौँ। केही पनि लिन दिन छैन। बरु मैले त्यसको सेवा गरेँ, मैले पालेँ, बरु मैले गाई दिएँ, भैँसी दिएँ, बाख्रो दिएँ, बहिनीलाई दिएँ, भान्जालाई दिएँ, मैले बरु सहयोग गरेँ हुँ। मैले बहिनी पनि जबरजस्ती बाँधेर दिए हुँ। लाटो कानो ज्वाइँको छोरो ना भान्जा पालली भनेर मैले अरू केही पनि गल्ती गरिदिएँ होइन। आखिरीमा अहिले मैले त्यही धर्म गरेको मलाई पाप लाग्यो भनेर मेरो ससुराले भन्नुहुन्थ्यो सर।
मृतकका छोराहरू आएछन् कि आएछन् अहिले?
छोराहरू सर अहिलेसम्म पुगेका छैनन्। यस्तो बर्खाको झडी छ, अब कोही कतै छन् कोही कतै छन्, टाढा टाढाबाट आउनेछन्।
कहाँ हुनुहुन्छ?
3टा छोरा एउटा नाति, 4टा छोरा एउटा नाति इन्डियाबाट आउनेछन् भने 2टा छोरा एउटा बुहारी अनि नाति नातिना काठमाडौँबाट आउनेछन्। मृतकका भाइ बौरानी अनि नाति अछामबाट आउनेछन् सर। अहिलेसम्म कोही पुगेका छैन।
मृतकका छोराहरू आइसकेपछि बल्ल शव उठ्नेछ पोस्टमार्टमको लागि। त्यही
हजुर सर, मृतकका छोरा आइसकेपछि अब यहाँ पुलिस प्रशासनले के नियम गर्ने, कस्तो गर्ने, यहाँको के के यिनीहरूले बयान गर्छन्, त्यो हिसाबले हाम्रो माग पुरा भयो भने हामी बल्ल लास उठाउनेछौँ सर।
तपाईँहरूको माग पुरा भएपछि मात्रै लास उठाउनुहुन्छ?
हजुर, हाम्रो माग पुरा भएपछि मात्रै हामी लास उठाउने, कि त हामी त्यसलाई फाँसीको सजाय हुनुपर्यो, जीवन कैद हुनुपर्यो, होइन भने हामीले त्यसको ज्यान लिन पाउन पर्यो सर।
फाँसीको सजाय त छैन नेपालमा, जन्मकैद चाहिँ छ, फाँसीको सजाय।
जन्म कैद जे छ अब कानुनमा सर, कानुनभन्दा माथि अब हामी गइसक्ने होइन। कानुनमा त्यसलाई सकभर त नेपालमा सर फाँसीको सजाय कानुन आउनुपर्छ। म सरकारलाई पनि अनुरोध गर्छु। धेरै नेपालमा घटना घटिसके, धेरै बिगी बिगी भइसक्यो, धेरैका यसरीकन ज्यान गइसके, हामी सुरक्षित कोही छैनौँ।
यहाँ कोही हुनुहुन्थ्यो अरू देख्ने कहीँ झगडामा?
अरू सर अब देख्ने अडोसी पडोसी यताउता तल माथिबाट देख्ने त थिए सर। अहिले अब बाहिरको मान्छेले त्यति चासो लिँदो रहेनछ, बोल्न मानेनन्।
बोल्न मानेनन्, बोल्न।
अहिले आखिरीमा अब हामीले आँखाले जे देखेको हो त्यही, अब लास त्यसको घरमा छ भने हत्यारा त्यही हो, त्यसले मारेको हो, हामीले त्यही दोषी ठान्छु सर।